ओइ खाटा, त बिहान त्यतिखेरदेखि हिँडेको घर आउने बेला यही हो, तैँले मलाई हेपेको?
मालिक, खेतमा गएको थिएँ, रोपाइँ चाँडै हुन्छ कि भनेर कुलो बनाउन। कुलो बनाउँदा बनाउँदै समय लाग्यो। त्यही पनि मैले हजुरलाई कहाँ हेप्न सक्छु र?
अझ बढी बोल्छस्, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो? तँलाई भात खाएर राख्न चाहिँ सकिँदैन, जा।
वाह बुवा वाह, यस्ता न शिक्षा न दीक्षा भएका मान्छेलाई घोक्राइ मुन्ट्याइ गएर तपाईँले के पाउनुभयो? आफ्नो जात त जनाइहाल्नुहुन्छ होइन? मैले जति सम्झाएँ नि लाग्ने होइन?
ल फेरि यता के हुँदैछ? फेरि छन्दे पनि उभिरहेछ, के भएर नानी?
के हुनु र भाउजू, म यसो बजारतिर गएको थिएँ, आउँदाखेरि त यो छन्देलाई बुवाले घोक्राउँदै हुँदो रहेछ। मलाई नि त्यस्तो खासै केही थाहा छैन।
ए हो र नानी, यो छन्देले केही बिगार गर्यो होला अनि नेताज्यूले यसो सम्झाउन खोज्नु भएको होला नि त।
ठिक भन्नुभयो भाउजूले, यो बारीमा जान्छु भनेर गएको बिहानै अहिलेसम्म आएन, के गरेको भनेर सम्झाएको कुरा त यति त हो नि।
ठिक भन्नुभयो भाउजू नेताज्यूले। म बारीमा गएको थिएँ, कुलो लाउँदा लाउँदै ढिला भयो। अनि उहाँले समाउनु मात्र भएको थियो, म चिप्लो भएर लडिहालेँ।
चुप लाग छन्दे त, ठुला मान्छेले गरेको सबै गल्ती ढाकछोप गर्नुपर्छ भन्ने छ र? अर्काको घरमा बिहानदेखि बेलुकासम्म काम गरेपछि राम्रोसँग खान र बस्न त पाउनै पर्यो नि।
छोरी तिमी चाहिँ चुप लाग, यो छन्देलाई थाहा छ नि मैले कति यसलाई माया गर्छु भनेर। कहिलेकाहीँ यसो मुड खराब भएको बेला रिस उठ्छ अनि यसो धकेल्ने त परिगयो नि।
हो नि नेताज्यू, सारा काम आफ्नै टाउकोमा छ, सबै काम आफैले गर्नुपर्छ। फेरि काम गरे पनि जस कसैले दिँदैनन्, कहिलेकाहीँ त तनाव भइहाल्छ नि। काम गरे गरे यता खायो भने छन्, उता खायो भने छन्, होइन यी मान्छे पनि कति मूर्ख भएका के।
त्यस्तो होइन नि भाउजू, हाम्रो बुवाले त काम गर्ने मान्छेलाई कोही नि होइन भन्ठान्नुहुन्छ। अब ठुला बडा मान्छे भने ठुला बडा मान्छे नै हुँदो रहेछन्। छक्क पर्छु म त, यिनीहरूको चाहिँ जिन्दगी होइन।
दिदी, अब नकराउनुहोस्, भइगयो, अब जे नहुनु। अब मलाई मारे पनि, कराए पनि, कुटे पनि, फेरि मेरो पनि हजुरहरू बाहेक को नै छ र?
ल ल ठुलो कुरा नगर, त्यहाँ गएर गाईबस्तुको धन्दा गर पहिला, अनि खाना चाहिँ आएर खानु।
त्यही त भने छन्दे, जा खुरुक्क आफ्नो काम खुइ खुइ गर्न, तेरो कारण जहिले झगडा जैसे यो घरमा। आफ्नो घरमा झगडा सुन्दा सुन्दा वाक्क भएको थिएँ, यसो यहाँ बाटोमा हेरेको त यहाँ पनि झगडा पर्दै रहेछ। जा आफ्नो काम गर्न खुरुक्क।
भाउजू, घरमा झगडा किन हुन्छ थाहा छ तपाईँलाई? मलाई भन्दा राम्ररी त तपाईँलाई नै थाहा हुनुपर्ने हो।
खै किन हुन्छ किन हुन्छ, मैले त केही सोच्नै सकेको छैन यो विषयमा।
ऐ छन्दे, त आफूभन्दा ठुलो मान्छेको कुरा सुनेर किन बसेको? जा भने सुन्नेस्। खाना खाएर त्यहाँ एक डोको घाँस काटेर ले फेरि। यो छोरी पनि केमा के हो, के भन्न खोज्या हो मलाई कुरै बुझ्दिनँ म त।
हस् मालिक साहब, म गएँ।
झगडा नि किन हुन्छ बुवा थाहा छ तपाईँलाई? थाहा छैन भने यता सुन्नुहोस्।
भन्न त कहिलेकाहीँ त तेरो कुरा नि सुन्नुहुन्छ हो मैले पनि।
सानो मान्छे ठुलो कुरा गरी भन्नुहोला भाउजू, घरमा झगडा हुनुको मुख्य कारण भनेको घरको मूल मान्छेमा घमण्ड हुनु हो। घरको मूल मान्छेले मैले भनेको सबै कुरा मान्नुपर्छ, मै सबैभन्दा ठुलो हो भनेर घमण्ड गरेपछि घरमा बसी नसक्नुहुन्छ। यस्तै घमण्ड भइराख्यो भने घरमा मान्छे मारकाट गर्न पनि पछाडि हट्दैन।
तैँले पनि ठिकै भनिस् छोरी, कुरा त त्यही हो, तर कहिलेकाहीँ रिस उठ्छ, के गर्नु। अनि भाउजू कता निस्किनु भएको थियो फेरि? हाम्रो त यहाँ घरमा यस्तो भएको थियो।
म पनि यसो बाटो हिँड्दै थिएँ, यहाँ झगडा सुनेर यसो पसेको, खै मैले त पनि केही कुरा बुझेन। म अहिले गएँ है त।
ल छोरी खाना खान जाउँ।
तिम्रा भाइहरू आइपुग्ने बेला भइसक्यो, त्यो झारु उखाले जसरी के नाटक गरे बसे, भात पकाउनु पर्दैन? होइन, यो नकचरीलाई जहिले सम्झाइरहनु पर्छ एउटै कुरोलाई, लाज छैन नकचरी?
पकाउनु त पकाउँथे नि, यही झारु उखाल्ने हात त तैँले माराक मुरुक बनाएर यहाँ झारु उखाल्न नसक्ने बनाइस्। बल्ल बल्ल भित्रबाट बाहिर आइरहेछु, तँलाई अब फेरि भित्र गएर कसरी भात पकाएर खान दिनु मैले? हात गोडा मारेर मुरुक बनाइरहेछिस्, यत्रो भैँसी जस्तो बिहानले थिचेर झन्डै मारेको थिइस्, अझ बोल्न लाज छैन ढोइबा।
अझ मलाई कुटेको आरोप मात्रै लागेछ होइन, बसी बसी खाउँला भने होला। यसो छोया जसो मात्रै गरेको थिएँ, सारा गाउँले बटुलेर मेरो कम त बेइज्जत गरिस् तैँले, पक्लिस् तँलाई।
तैँले कुटेकी त होस् त, अझ ठुल्ठुलो कुरा गर्छेस्। नकुटेकी भए त्यो दिदी रातभरि ऐया ऐयाबाट सुत्न सकेकी छैनन्। अझ उल्टै गाउँले बोलाएर मेरो बेइज्जत गरी भन् तँलाई लाज लाग्दैन?
म यसो एक दुई दिन के घर बाहिर निस्केको थिएँ, घरमा त भाँड भैलो पो भइसकेछ त।
कुरा नगर जेठा, यो कुजा ढोइबाले अस्ति दिदीलाई धन्नै थिचेर मारेकी थिए।
ए म कुजात रे, तिमी चाहिँ जातको होला। कुनै बेलामा एक कुजात कति काम लागेको थियो थाहा छैन? यो अलक्षिणा यो घरमा आएपछि त तिम्रो सातै लिएर छोडी है, तिम्रो शिर कहिले उज्यालो देख्न नि पाइएन।
काकी, यो काकाले तपाईँलाई घर छोडेर गएको थियो, तपाईँ फेरि किन नि खोज्न आएको नि? दिदीलाई यो कटेजमा लिएर आउँदा पनि तपाईँ कति किचकिच गर्नुहुन्छ नि।
हुन्देऊ बाबु, यो ढोइबासँग बोली साध्यै छैन। अझै उल्टै मलाई सातोली पो भनिदिरहेछ, यसलाई लाज घिन केही लाग्दो रहेछ। तिमी त थिएनौ बाबु, यो कटेज आएर यसले झन्नै मारेको थिएन मलाई, यो खुट्टै चल्दैन बाबु।
तपाईँले ठिक भन्नुभयो दिदी, यो कटेजमा आएर कसैको तनाव नलिकन बसौँ भनेको यहीँ मुन्टी फेरि होइन। तँलाई उहीँ बस खाएर त्यत्रो घर छोडिदिए होइन, फेरि यहाँ के खोज्न आयो कि?
अँ, मलाई छोड्न त्यत्तिकै सजिलो छ, के प्रमाण छ मैले गल्ती गरेको?
काकी, गल्ती त तपाईँको सोह्रै आना छ नि, यत्रो समाजको अगाडि त्यो दिदीलाई कुट्नुहुन्छ?
हो बाबु हो, छोडिदेऊ, यसले सबै राम्रो काम गर्दै आएकी छ। कोहीको सम्मानदेखि अरूलाई गर्ने व्यवहार सबै राम्रो छ यसको।
तपाईँले ठिक भन्नुभयो दिदी, यसलाई कता लाने के गर्ने भनेर अब मैले राम्रोसँग सोच्नु पर्ला जस्तो छ। ल जेठा, भात पाक्यो होला भनेर खाना आएको, यहाँ त रडाको मात्रै रहेछ। जहाँ गयो उहीँ किचल गर्न आउँछ, यही खाओस्, तिमीहरू खाओ, म हिँडेँ।
काकी, तपाईँले गर्नु खोजेको के हो? झन् काकी भनेर मैले झन् सम्मान गरेको, काकी त झन् कसैले केही भन्दैन भनेको झन् ठुलो मान्छे भएको कि के भएको हो तपाईँ?
अब को चाहिँ ठुलो मान्छे हुँदो रहेछ हेर्दै जाऊ, अब देख्लौ।
दिदी, तपाईँलाई काकीले धेरै कुट्नु भएको छ, उठ्नु त, म नहुँदा के के गरे गरे।
आए बाबु, उठ्न सके पो उठ्नु बाबु, दुईटै घुँडो चल्दैन।
यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रुपैले हौ झम्के गुलेली, के गर्नु नि रुपैले हौ झम्के गुलेली। सबैमा बाख्रा उकाली लागे, घोरेले बाख्रो खोइ भन है झम्के गुलेली, घोरेले बाख्रो खोइ भन है झम्के गुलेली।
थेत्तेरिको यो झम्के त आइगयो नि, झम्के गुलेली गाह्रै दिन जाने भयो। अनि बुहारी, तिमीले खाना पकाइनौ?
अब यिनलाई मेरो गीत सुन्दै फुर्सद छैन, के पकाउँथे? फेरि बिहानदेखिको उठेर टोलाएर बसिरहेछ, पोइ चाहिँ कतिखेर आउँछ भनेर। तैँले उहाँ बोलाइनस्।
अँ दाइ, के कुरा गर्नुहुन्छ तपाईँ पनि? खाना अघि नै पकाइसकेँ मैले। दिदी पनि कता जानुभयो कता जानुभयो।
मम्मी, ठुलो मम्मी त एकछिन बारीतिर गएर आउँछु भने होइन र?
होला नि, बिचरीलाई पनि साह्रै दुःख छ के, काम पनि असाध्यै गर्छे, फेरि जस पनि पाउँदिन। मलाई त के हो के हो जस्तो लाग्छ यो घरको पारा।
आफूले सकेको काम त जसले पनि गरेको छ नि ठुलो बुवा। उही हाम्रो घरमा हो हल्ला मात्रै ठुलो हो ठुलो बुवा।
हो छोरी, तिमीले ठिक भन्यौ। हाम्रो जस्तो घर त यो गाउँमा कसैकै छैन, हामी त ठुलो ठालो पऱ्यौँ।
अब के गर्छस् त दाने, तेरो खप्परा यस्तै लेखाएर छ त। मलाई त लाग्छ यो सबै यही चोथालेको काम हो। अब तँलाई कस्तो लाग्छ पनि मेरो कुरा, त चोथाले पनि नरिसा। के गर्नु, मैले त देखेको कुरो भनेको हो क्यारे।
यो झम्के ठुलो बुवा आजभोलि निकै ठुलो कुरा गर्न थाल्नु भएको छ। अनि हजुरले भन्नु खोज्नु भएको कुरा चाहिँ के हो ठुलो बुवा? मेरो मम्मीले कसरी झगडा गराउनुहुन्छ?
खै कसलाई के भन्नु, बुढीले करायो बुढी ठुलो बन्छे, बुहारीले करायो बुहारी ठुलो बन्छे। म त खै के भन्नु के भन्नु, दङ्गै परिसकेँ म त। यो दानबहादुर काजीको नाकै जाने भयो।
पुत्रा काजी भन्छस्, पाजी बज्या।
हो दाइ, तपाईँले भनेको कुरा पनि ठिकै हो, तर सत्य तथ्य के हो पत्ता लगाउनै पर्छ।
अनि यो घरमा कसको गल्ती के केमा छ पत्ता लगाउनै नसक्दा रहेछन् यो घरका मान्छेहरूले।
मैले बुझ्दा त सोह्रै आना तेरै गल्ती छ चोथाले। यो सबै कुरा त तैँले आफैले विचार गर्नुपर्ने होइन चोथाले। एउटा आइमाई 10-10 दिनसम्म घरबाट हराएपछि के भन्छन् गाउँलेले? हामीले मुख कसरी देखाउने गाउँमा? धाने, मेरो चाहिँ आफ्नै बुहारी यो भइदिएको भए म यसलाई एकछिन पनि मेरो घरमा राख्दिनँ छु, कोलत्याएर निकालिदिन्थेँ, बुझिस्?
त्यही त दाइ, यो कुरो के हो कसो हो म त अन्यलो परेछु। दानबहादुर काजीको इज्जत त माटोमै मिल्ने भयो नि।
भोगो ठुलो बुवा, हजुरहरूले सोचेको जस्तो मेरो मम्मी कहिले पनि हुन्न।
हुन्छ छोरी नबोल, अरूले जस्तो सोचे पनि म आफ्नो ठाउँमा ठिक छु।
धाम्के दाई नमस्कार, धाम्के दाई नमस्कार।
ओहो नमस्कार नमस्कार।
ओहो खडे आएछ, लु बस बस यहाँ बस। काम मुन्टिया थिइस् त यत्रो दिनसम्म।
ए दाई पनि जिस्किनुहुन्छ, खडे नभन्नुहोस् न, म खडानन्द हो के, खडानन्द।
बुहारी खाना पाक्यो होइन, जाऊ खाना पस्क। अनि खडे पनि खाने बेलामा मुन्टे त उसलाई पनि खाना पस्क्यो, जाऊ।
खडे पनि खाने बेलामा टुप्लुक्कै आएछ, यो आएपछि काग पनि करायो, अशुभ ल्यायो कि क्या हो यसले?
खै झम्के दाइ, काग कराउने बेलामा आइपुगेछ खडे पनि, लक्षण लिएर आएको कि अलक्षण लिएर आएको मलाई त केही थाहा छैन।
खै के हो के हो, यो मान्छे त लक्षणकै हो, तर एउटा सानो अलक्षण छ यसमा। बुढी एउटै टिक्दो रहन्छ यसको पनि। सातवटी बिहे गर्यो रे, अहिले एउटी पनि छैन, गर्न घाटको भइसकेपछि।
दाई पनि के भन्नुहुन्छ हो, छवटी मात्रै त हो, एउटी त गर्न बाँकी हो नि।
यो खडे पनि कम्तीको छ, 7 वटीको लागि त गोठै ठिक पारेर आएछ अरे नि।
भनेपछि गोठै ठिक पारेर राखिछस् होइन त खडे? साउ प्याज सबै ल्याउने भइस। भैँचिया लैन भात गिट्न लैन जाऊ।
को हो? ए को हौ?
म हो कि?
यहाँ कस्तो मान्छे होला, कस्तो झसङ्ग बनाएको हौ। ओहो घन्टाको के साह्रो आज मायालु देखेको के, तिमीलाई देखेर त तिन छाक परेँ म।
के साँच्चै राम्रो देखाएको छ र प्यारी मलाई?
अनि साउनी जस्तो मान्छेले त्यस्तै नचाहिने नचाहिने कुरा गर्छन् त। म कहिले पनि झुट कुरा गर्दिनँ, गर्नु आउन बस।
मलाई नै विश्वास छ नि नराम्रो बाटोमा फसाउँदैन भनेर।
होइन, कसले कसलाई फसाउने कुरो हुँदैछ यहाँ? फसाउँदिन भन्दा हाम्रो सोझो घन्टाउके दाईलाई यी साउनीले फसाइसकिन् जस्तो छ। के हो घन्टाउके दाई, यस्तो सोझो भएर यस्तो नराम्रो व्यवहार गर्ने साउनीसँग पो सङ्गत गरेछौ त?
के भन्छ पाण्डे, भर्खर एउटा साउनीले मन पराएको थिएँ, फेरि आयो मलाई भाड्नलाई। मलाई माया गरेको कसैले देख्न नसक्ने भयो।
कस्तो कुरा गरेको घन्टाउके दाई तिमीले? यस्तो दुनियाँ बिगार्ने हिँड्ने साउनीसँग माया गरेर राम्रो गर्यो जस्तो लाग्छ? त्यस्तो भट्टी खोलेर गाउँले सबैलाई बिगारिसक्यो यसले त। यसले त मायाको नाटक गरेको मात्रै हो घन्टाउके दाई।
ए मैले माया नगरेर के तिमीले गरेको छेउ त यसलाई? अर्काको निजी खोजी चाहिँ तिमीलाई किन गर्नु पर्यो त? छि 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 छि, यस्ता पनि हुँदो रहेछन्।
निजी खोजी गरेको होइन साउनी, मैले तिम्रो व्यवहार राम्रो नभएर घन्टाउके दाईलाई सम्झाउन खोजेको मात्रै हो।
तँ पनि बढी नबोल, के गर्नु हुने के नगर्नु हुने त्यो सबै कुरा मलाई थाहा छ।
छि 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 छि, यस्तासँग के गफ गरेर बस्नु? यस्तासँग बोल्न पनि त मलाई त लाजै लागेर आउँछ। गएँ घन्टा अघि म भोलि पर्सि आउँछु। ताइन त्यो छि, के सोचेर बसेको, दिमागै खराब हुने। छि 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 छि, कस्तासँग लभ गर्न पुगेछु म पनि, सोच विचारै कम भएका। छि।
खै म पनि सोध्नै नसक्ने भयो, माया गर्छु भन्छ, आफू त सोझो मान्छे, के थाहा भाइ।
कस्तो कुरा गर्नुभएको दाई? यो त एक नम्बरको ठग हो, ठग। पहिले विचार गर्नु पर्दैन तपाईँले? खोइ दाई, मैले त आफ्नो दाई सम्झेर भनेको मात्रै हो तपाईँलाई, नराम्रो नसोच्नु होला। मेरो काम छ तल बजारतिर, म बजारतिर लागेर आउँछु है त।
ला यो सौनीले पनि मन पराउँथे, मैले पनि मन पराउँथेँ। यो पानीको कुरा के हो के हो? ला घरमा गएर एकचोटि सोध्नै पर्ला। पानीको कुरा पनि ठिकै हो।
ओहो विदुर दाई, नमस्कार नमस्कार।
नमस्कार नमस्कार, बस भाइ, जान्नु बस यता।
अनि विदुर दाई, साँच्चै तल घर तपाईँले छोडेकै हो त? यो उमेरमा आएर तपाईँले के गर्नुभएको?
हो नि दाइ, यो उमेरमा आएर हजुरले एकदम गल्ती गर्नुभयो। बरु त्यो ढोक्सीलाई त्यो कटेरामा राख्नु पर्थ्यो। के तपाईँलाई यो काम ठिक गरे जस्तो लाग्छ त?
खै नानी, म कसको पक्षमा बोल्नु, सबै आफ्ना मान्छे, बोली साध्यै छैन घरमा। मैले त के भनौँ नानी, भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे, बोली साध्यै छैन।
के रे के रे, बोल्न पाइन रे? यहाँ भन्दा के बोल्छौ अब?
देख्यो त दानवीर भाइ, मलाई त्यो कटेरोमा त्यसै बस्न मन लाएर बसेँ होला त म। यो ढोइबाले टिकी खानु दिनँ, के गरौँ त म अब?
विदु दाइ, हजुरले यो सोह्रै आना गल्ती गर्नुभयो। आफूले बनाएको घर पनि छोड्छन् त, बरु छोड्नु परे पछि आएकाले छोड्थे नि। यो ढोइबाको त बेहोरा त एकदमै डढेकै छ नि। आफ्नै दिदी भनेर के गर्नु, यो ढोइबाको त एकदम मती बिग्रेको रहेछ। गर्दा गर्दा अस्ति मलाई तिथन आएकी थिइन्।
हो हो, तिमी त साह्रै असल मान्छे। आइलाग्ने माथि जाइलाग्ने मैले पनि जानेछ। म कहिले हार्न जान्दिनँ नचाहिने कुरामा, बुझ्यौ?
हो त बुहारी, हार्न नजानेर त यो अवस्था पुर्यायो त। भाइलाई कटेरा बास बनाइदेऊ।
भाउजू, तपाईँले साह्रै गल्ती गर्नुभयो। दाईको यो उमेरमा तपाईँले कटेराको बास गराउने हो? अनि भाउजू, दाईले कुटपिट पनि गर्नुभयो क्या हो? हेर दाई दुब्लाएर खर्लक्कै हुनुभएछ।
हातपातै नगरेर के गर्नु भाइ? वचनले यसले मलाई थिली बिली बनाइसके।
यो गाउँमा त कोही पनि गल्ती रहेनछन्, झन् यी काकी त खत्तमै रहेछ।
हे नकचारी, कति मान्छे मलाई कुट्ने चुप लाएर बस।
मेरो भाइको त बिजोगै बनाएर छोडी यसले त, बाटा बाटा आएर नि बेइज्जत गरे।
यत्तिको नकचरा चाहिँ हाम्रो घरमा चाहिँ छैन नै दाई।
बेकारमा आएछु, झन्डै ढाड भाँचे कि काकीले मेरो त।
यो हात्तीलाई त पछाडि एउटा पुच्छर हालिदिएको भए ठ्याक्कै त्यही हुने बेहोरा रहेछ। कति भने नलाग्ने।
ठिक भन्यो बुहारी, यसको पुच्छर उम्री नै छ।
भनेपछि यो ढोइबाले हामीलाई गोठो पनि बस्न नदिने भएछ होइन त?
होला होला, तिमीहरूको सन्तानको अब सिङ पुच्छर उम्रिन बाँकी रहेछ, म चाहिँ हिँडेँ।
हो हो, तपाईँले भनेको एकदम सही हो। अब पुच्छर मात्रै आउन बाँकी रहेछ काकीको त।
यो घरमा आइमे मान्छे नहुनु साह्रै गाह्रो हुँदो रहेछ। दिउँसभरि गाउँ डुल्यो, गाउँलेको काम गर्यो, बेलुका थकेला र भुत्क भएर आइन्छ। यसो गोडा मालिस गरिदिने कोही हुँदैन, करकर खाएर मर्नु भएको छ।
तपाईँ किन चिन्ता गर्नुहुन्छ मालिक, म छु त, म गरिदिइहाल्छु नि।
ओहो, हाम्रो घरमा मात्र हुकुम चल्छ भन्थे काकीले, अहिलेदेखि नेताजीको यहीँ हुकुम चलिरहेछ त।
होइन हो नेताज्यू, यो छन्देलाई कति खुट्टा मिच्न लाउनुहुन्छ, अलिकति अप्ठ्यारो नि मान्नुहोस् न हो।
यो घन्टा गएर खडानन्द भाइले नि के कुरा गरे होला? दिउँसभरि गाउँलेको काम गरेर आयो, बेलुका भुतुक्क भएर मर्नु जस्तो हुन्छ। अब यो आफ्नो छोरो जस्तो मान्छेलाई यसो छामछाम गर्दा हुन्छ, नगरेर के गरोस् त?
आफ्नै मालिकको त खुट्टा मिच्या नि, फेरि मालिकको पनि म बाहेक को नै छ र?
त्यही त भनेको। अनि जेठा, के काम थियो नि तिमीहरू?
के हुनु नेताज्यू, हाम्रो घरमा त काकीले काकालाई बाँड भैलो गरेछ। काकीले काकालाई घरबाटै निकालिदिन्।
त्यही त, ती भाउजू त खत्तमै रहेछन् नि। ती दाजुको बुढेसकालमा पार्टीको बास भयो।
बिचरा ती विद्युत दाइ नि दुखिया रहेछन्। यो बुढेसकालमा त्यो भाउजूले हैरानै पारिन्, गर्दा भन्दा त कटेराको बास छ तिनको।
हो त नेताज्यू, भाइ पनि विदेश गयो, यहाँ घर सम्हाल्नु साह्रै गाह्रो भयो मलाई।
तिमीहरू केटा नि अभागी नै रहेछौ, न तेरो स्वास्नी टिकी न यो खडानन्दको। जति ल्यायो नि उसको एउटा बस्ने होइन, तेरो चाहिँ केटीले पत्याएन है जेठा। झन् तेरो काको त घरधम भएर के गर्नु, दिनकै रुवाबासी छ अरे भनेर सुन्छु, तिमीहरू त्यसै भन्छौ।
भुन्टे दाई पनि विदेश गएर राम्रो काम गरे। ती काकी त चण्डाल रहेछन् नि, कुन दिन त्यो घरभित्र के उनको नि।
यो आइमेको जात पनि अचम्मको रहेछ, भए पनि नहुने नभए पनि नहुने।
साँच्चै दाइ, तपाईँले त सँग बिहा चाहिँ ल्याउनु खोजेको छ अरे, कुरो के हो?
होइन, साउ बेजै ल्याउनु लाग्यो अरे, के हो कुरो खडानन्द?
तिनी पनि एकल महिला रहेछन्, 3-4वटा बच्चा रहेछन्, जे पर्ला पर्ला भनेर मैले त आँट्दिएँ।
खडानन्द दाइले असाध्यै राम्रो काम गर्नुभयो। दुखी गरिबलाई माया गर्नु त राम्रो काम हो नि।
हो नेताज्यू, यो कुरा चाहिँ नगरौँ, मेरो घरको कुरा चाहिँ जसरी हुन्छ मिलाइदिनु है।
ल जेठा, त चिन्ता नगर, यो काम भयो भनेर सम्झिनु, भोलि म तेरै घरमा आउँछु।
हो हो नेताज्यू, यो काम चाहिँ जसरी पनि मिलाइदिनु पर्यो। अहिलेलाई म लाग्छु, म त्यहाँ पारी कान्छीलाई यसो भेट्न जानु छ।
हस्।
बाख्रा उकाली लागे घरले बाख्रो खै भन है झम्के गुलेली, घरले बाख्रो खै भन है झम्के गुलेली। अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ है भन है झम्के गुलेली।
झम्के दाइ, के छ खबर? तपाईँको आवाज त कति सुरिलो कि सुनौँ सुनौँ जस्तो लाग्ने।
होइन, के भन्छ यो?
के भन्नु नि, तपाईँको स्वर सुनेर म त मन्त्रमुग्ध भएँ नि।
हो र, यो मोरीको हाँसो पनि असाध्यै मिठो रहेछ। अस्ति अस्ति देख्दा त यति राम्ररी देखा थिएन, आज के साह्रो राम्री भएर हिँडे कि फेरि मलाई पनि लाइन मार्न आएको कि क्या हो?
अब तपाईँ जस्तो मान्छे यो गाउँमा को नै छ र? तपाईँ देखेर त म त भुटुक्कै भइसकेँ।
होइन, यो अलक्षिणा के भन्छे? यो उमेरमा पनि तैँले मलाई मन पराएकी हो र?
मन मात्रै पराएको हो र झम्के दाइ, तपाईँलाई त मैले मुटुमा राखिसकेँ। कति धेरै ह्यान्डसम हुनुहुन्छ कि। अब झम्के दाइ पनि के भन्नु, झम्केज्यू।
मोरीले मार्छ कि क्या हो?
के मार्नु नि, मैले त तपाईँलाई मायाले बार्न आएको।
ओहो हो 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 हो, के हो झम्के दाइ यो चौरासी गर्ने उमेरमा? आम्मामामा, के गर्नुभएको तपाईँले यो? राम राम,
तेरिका दाने, कबाबमा हड्डी भनेको यही हो। चौरासी गर्ने हो र? अब त बिहे गरेर बिहेको भोज खाने पो हो त कि कसो हो कान्छी? ल तेरो भाउजू हुनेवाला यता हेर कसरी लजाउँछे। आमामामामामा, टपक्कै पलेकी छैन छ र त।
तिमीलाई यसले माया गरेको हो र? तिम्रो पैसाको लागि माया गरेको यसले?
होइन, के भन्छ यो? आफू त मायाको भोको, अब यिनले राम्रो मुखले बोलेन्, के थाहा यसको बानी मलाई। अब त्यस्तै हो भने त विचार पनि गर्नु पर्ला, तर मान्छे हेर्दा त त्यति छैन, के हो?
भन्नेले त जे पनि भन्छन् नि, तर यो मायामा जात भात रूप रङ धन केही पनि हेरिन्न। तर तिमी त मेरो मनमा पसिसकेछौ नि, तिमीलाई म छोड्न सक्दिनँ।
मनमा पसेको हो कि गोजीमा पसेको हो त्यो त पछि थाहा भइहाल्छ नि। हेट नकचरी लाज शरम नभएको हिँड दाइ।
तेरिका बस्न दिएन एकछिन।
के हो के हो कुरा पुरै नबुझ्नु, जान्छु म पनि यस्ताको कुरा सुनेर सुन्नुभन्दा।
तेरिका एकछिन बस्न दिएन यसले।
哎呦我的妈！